बाबु नानीहरू, पहिला हामी धरतीबाट बोझ कम भएको सूचना सुनौ अनि यसको कमेन्टहरू पढौँ ल।
आफ्ताब आलमको मृत्यु। पूर्व मन्त्री आफ्ताब आलमको 63 वर्षको उमेरमा उपचारका क्रममा निधन भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। राजनीतिक जीवनमा विभिन्न मन्त्री पद सम्हालेका उनी बम विस्फोट सम्बन्धी मुद्दामा लामो समय जेल बसेका थिए।
ल सुरु गरौँ।
नेपालको न्यायालयले दिन नसकेको न्याय यमराजले दिएछन्।
हे भगवान, तेरी लीला अपरंपार है।
राम्रा मान्छे छिट्टै मर्छन् भन्थे, तर होइन रहेछ।
अच्छा।
अदालतले सफाइ त दियो, तर भगवानले दिएन।
हमारे यहाँ ऐसा ही होता है।
घाटमा होइन, खाल्डोमा होइन, यसलाई इँटा भट्टामा जलाउनु पर्छ।
अरे बात तो मेरे दिमाग में आया ही नहीं। कितना अच्छा बात बोला बहन जी।
मंगल भवन अमंगल हारी।
यस्तै रमाइलो भिडियोहरू हेर्न मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। त्यहाँ पनि डेली न्यू भिडियोहरू अपलोड गरिरहनेछु।